घुममा एकदम प्रसिद्ध गुरु साक्य मोनेस्ट्री मा छ भने चाहिँ जुन प्रकारले अब हामीले देखिरहेछौँ कि हिजो मात्र तपाईँहरूको जुन प्रकारले यो कति महिनाको गुफा बसेर हिजो एउटा लामाहरू एउटा एकदम उहाँहरूलाई स्वागत गर्दै है धेरै कुरो प्रकारले उहाँहरू जुन प्रकारले उहाँहरू एउटा तप बस्नुभएको थियो, जस्तो गुफा बस्यो भन्ने कुरो पनि सुन्नमा आयो है। र यो विषयमा तपाईँको शुभ नाम चाहिँ?
मेरो च्यानलसँग बोल्नु।
अच्छा हजुर, यो विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस् न। यो गुफा चाहिँ कहिलेदेखि बस्छ, के हो कसो हो?
हजुर, यो गुफा चाहिँ अब खास यो साउनको महिनातिर बस्छ, यो बर्खा महिना।
बर्खामा। हजुर
हजुर, बर्खामा बस्छ। बर्खाको यो 3 महिनामा चाहिँ त्यो यो 3 महिना चाहिँ बस्छ।
हजुर। यो बसेपछि कस्तो के ज्ञान प्राप्तको निम्ति बसेको हुन्छ?
अब यो खास गुफा बस्नु पर्ने चाहिँ एउटा कारण छ कि, यो कारण चाहिँ कहाँबाट सुरु भएको भने जब बुद्ध हुने बेलामा अहिले उत्तर प्रदेश श्रावस्ती भन्छ, त्यहाँ जब बुद्ध हुँदाखेरि चाहिँ अनि भिक्षुहरू चाहिँ पहिला चाहिँ अब सबैजना भिक्षामा जानु पर्थ्यो।
हजुर
अहिले जस्तै आफ्नो रसोईहरू हुन्थेन, सधैँभरि भिक्षामा जानु पर्थ्यो।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ ओहोरदोहोर धेरै हुन्थ्यो कि यातायात, यता कहिले यता जानु भने कहिले उता जानु, त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यो बाहिरको अब त्यो बर्खाको बेलामा तपाईँले अब सबैले थाहा हुन्छ बर्खातिर भुइँतिर किराहरू धेरै हुन्छ कि हो त्यस्तोहरू। अब बुद्ध धर्म मान्नेहरू अहिंसाको बाटोमा जाने होइन। अन्त उहाँहरू बाहिरको मान्छे देख्दाखेरि त अलिकति के अब नसाको जस्तै बाटोमा किरा यति यति हुँदै पनि उनीहरू अब यातायात गर्दै गर्दै अनि त्यस्तो कुराहरू धेरै उठेर चाहिँ अनि बुद्धले एउटा नियम राख्नुको लागि त्यो साउनको महिनामा चाहिँ भिक्षुहरू यसरी यातायात गर्नु नपाउने, त्यहाँ एकै मठमा बसेर अनि खानाको व्यवस्थाहरू जे भए पनि एउटा ठाउँमा गरेर अनि त्यो भित्रै अनि ज्ञानहरू धर्म सुनाउने सुन्नेहरू सन्देहभन्दा बढी गर्ने त्यस्तो चलनहरू थियो कि हो त्यसलाई भन्छ। अनि हामीले तपाईँले यहाँ तपाईँ नेपालीमा गुफा भन्छ, हामीले चाहिँ यार्ने भन्छ।
यार्ने भन्छ है।
हजुर यार्ने हजुर गुफा, हजुर यार्ने हो, हजुर
एक्चुअलमा नेपालीमा अब गुफा बस्ने भयो भने तपाईँहरूको उसबाट चाहिँ यार्ने यार्ने भनिन्छ है। र यो अहिले जुन चाहिँ कुरो गर्नुभयो नि, जुन चाहिँ एउटा बुद्धको एउटा उपदेश, जुन चाहिँ बर्खाको समयमा किरा फटेङ्ग्रा भुइँभरि हुन्छ, अब त्यो प्रकारले जुन चाहिँ पहिला चाहिँ अब एउटा जग्गा नहुँदा भिक्षुहरू जो छ मतलब यताउता जानेले गर्दा त्यो किरा फटेङ्ग्रा चाहिँ मर्थ्यो, त्यो पनि एउटा आउँछ है।
हजुर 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 त्यो पनि एउटा हो।
अब तिनीहरूलाई चाहिँ एउटा मतलब त्योहरूलाई चाहिँ एउटा प्रोटेक्ट गर्नुको निम्ति बुद्ध भगवान्ले चाहिँ गएर एक महिना चाहिँ हजुर।
हजुर हजुर त्यो प्रोटेक्ट हजुर। अनि त्यो मात्रै पनि होइन, अहिले सोचे पनि यो भिक्षुलाई मात्रै होइन, यो अहिले बाहिरको मान्छे अब होइन गृहस्थीहरूलाई सोचे पनि यो बर्खामा चाहिँ हिँड्नु चाहिँ अलिकति राम्रो होइन कि। अब अहिले त अलिकति जग्गा नै वातावरण अर्को छ, पहिला चाहिँ यस्तो वनतिर हिँड्नुपर्ने, साँपहरू धेरै हुने है, अनि पहिरोहरू जाने, त्यसै गर्दाखेरि चाहिँ यो बर्खाको महिनामा चाहिँ भित्रै बस्छ, त्यस्तै हो उद्देश्य। हजुर
र यो मतलब जुन चाहिँ एउटा ज्ञान प्राप्त गरिन्छ नि, यसमा चाहिँ कस्तो ज्ञान प्राप्त गरिन्छ होला?
हजुर। यसमा त खास त हुनु अब सन्देह जस्तै अब ध्यान त सन्देह गर्नुपर्ने हुन्छ धर्म ज्ञान सुन्न, तर पनि यो 3 महिना चाहिँ एकदम नै अब सन्देहभन्दा बढी ध्यान लगाउने एकदम बाहिर।
एउटा पनि हामीले सुन्यो नि, जस्तो अब एक टाइम खालि खाने भन्ने, के यो पनि हो?
हजुर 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 यो हजुर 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 एक टाइममा अब अहिले त हामी 2 टाइम बिहान त ल्याउँछ त्यो, तर पनि हामी डिनर चाहिँ
जस्तो बस्दाखेरि एक टाइम खाने भने चाहिँ अहिले पनि तपाईँहरूको दुई टाइम, तर बेलुका डिनर चाहिँ हुँदैन।
हजुर दुई बेलुका डिनर हुँदैन त्यस्तो।
यो मतलब जस्तो अहिले तपाईँले भन्नुभयो नि अब दिनमा दुई टाइम डिनर हुँदैन भन्नुभयो नि, भनेपछि चाहिँ अब तपाईँहरूले जस्तो 5 बजी उता चाहिँ के पनि खानुहुन्न,
हजुर होइन, दिउँसो दिन त्यो घाम अब घाम दिउँसो 12 बजी हजुर त्यहाँबाट चाहिँ खानु पाइँदैन।
घाम अस्ताएपछि? अच्छा, त्यहाँबाट पाउँदैन है।
हजुर अब लिक्विडहरू चाहिँ खानु पाइन्छ,
लिक्विड चाहिँ पायो, अब जस्तै भात रोटीहरू चाहिँ पाएन है।
हजुर भात रोटीहरू खानु।